ल राम्रो जाउँ बिस्तारै। उहाँको चाहिँ हेर्ने मान्छे पनि नभएको हुनाले हेर्नु अब एक्लै हुनुहुँदो रहेछ, रुकुम जस्तो गाउँ।
ल दाइ, म फेरि हस्पिटल जानु पर्यो भने फोन गर्छु है।
ल हुन्छ हुन्छ, ल
के अरे 4-5 दिनपछि बोलाउला। अब त्यसमा यतै जानु पर्ला अनि।
हुन्छ। उहाँको चाहिँ अब हेर्ने मान्छे पनि अवस्था पनि गाह्रो छ है, बुढीहरू बच्चाहरू पनि हुनुहुँदो रहेछ उहाँको। उहाँ चाहिँ रुकुम एकदम विकट ठाउँ, रुकुम भन्ने विकट ठाउँबाट आउनुभएको रहेछ। अनि एक्लै बिचरा अब भनौँ न जाँदाखेरि चाहिँ धेरै गाह्रो अप्ठ्यारोहरू हुँदो रहेछ है। अब हजुरहरूले पनि सहयोग गरिदिनुहोस् बिचरा, अब ऋणै भएर त ऋणै लिएर त होइन केही गर्छु भन्ने आशमा विदेश जानुभएको। मलेसिया पेनाङ भन्ने ठाउँमा जाँदाखेरि चाहिँ यसरी दुर्घटना भएर 10 महिना भएछ, पैसा पनि निकै खर्च भइसक्यो अरे। अनि उहाँको साथी सहयोगहरू होइन आफन्तहरूले चाहिँ सहयोग गरेर अहिलेसम्म चाहिँ उपचार गरिरहनु भएको छ। हजुरहरू पनि सहयोग गर्न चाहनुहुन्छ गर्नुहोस्। अनि अब लाइक यो सेयर गरिदिनु भन्न चाहन्छु, लाइक गऱ्यो भने चाहिँ अलिकति बुस्ट जस्तो हुन्छ, त्यही भएर मात्र गरिदिनु भन्ने हो। किनकि उहाँको भिडियो चाहिँ अझै विदेशमा बस्नुभएका दाजुभाइहरू माथि अझै जाओस्, हेर्नेले हेर्न पाओस् भनेर है गरेको छु। अब बिचरा एक्लै छ उहाँ पनि, आफूले पनि मैले जति सक्दो सहयोग चाहिँ गरिरहेको छु होइन। मैले यो गाडीमा ल्याइदिने पुर्याइदिने चाहिँ गरिदिइरहेको छु होइन। अब उहाँको उठ्ने पर्ने भन्दा नि बिल भन्दा नि मैले कमै लिइरहेको छु। अनि सकेसम्म पनि अलिक टाढा भए पनि उहाँको लागि चाहिँ अब एभाइलेबल गरिदिन्छु, आइदिन्छु। हजुरहरूले पनि गरिदिनु न सहयोग भन्दै। ल यो भिडियोमा अब केही मिस्टेक छ भने अब हजुरहरूले मिलाएर बुझिदिनुहोस्, क्षमा पनि चाहन्छौँ हामी है त। नमस्कार दर्शकहरू, आज मैले एउटा अलिकति पृथक भिडियो ल्याएको छु। यो चाहिँ हजुरहरूलाई पनि अब यसो सहयोग गर्न सक्नुहुन्छ भने गरिदिनुहोस् है। उहाँलाई चाहिँ मैले यस्तै भेटेको जस्तै 2-4 महिना भयो, उहाँलाई मैले चाहिँ आफ्नो तर्फबाट सहयोग गरिरहेको छु है। अब उहाँलाई चाहिँ मैले गाडीमा यो वीर हस्पिटल ल्याइदिने पुर्याइदिने गरेको छु। म अलिक टाढा टाढा हुँदा पनि भर्खर म एयरपोर्टमा थिएँ, एयरपोर्टबाट पनि अब म वीर हस्पिटल जाँदैछु। किन भन्दा उहाँको आर्थिक अवस्था अलिक कमजोर छ, त्यही भएर अब सरकारले पनि हेरिदिनु भएन चाहिँ उहाँलाई। उहाँ चाहिँ यो मलेसियामा एक्सिडेन्ट भएर आउनुभएको है, मलेसियामा स्कुटरले हानिदिनु भएको रहेछ। अनि स्कुटरले हानेर चाहिँ उहाँको भनौँ न अब भएको सम्पत्तिहरू पनि बेचेर पनि अब नपुग्ने अवस्थामा, अब सम्पत्ति भनेको चिज कहिले पनि पुग्दैन होइन, त्यही हो। अब उहाँलाई पनि आर्थिक अवस्था अलिकति कमजोरी भएको हुनाले उहाँलाई सहयोग गर्न सक्नुहुन्छ भने हजुरहरूले पनि गरिदिनुहोस्। र म चाहिँ यो एयरपोर्टबाट उहाँ वीर हस्पिटल लिन जाँदैछु। अब भाइलाई मैले गर्ने सहयोग भनेको यही हो, अब टाढा टाढा हुँदा पनि म लिनु गइदिन्छु। किन भन्दाखेरि धन सम्पत्ति पैसा भनेको कुरा त एक दिन नाश भएरै जान्छ होइन, त्यो भनेको हामीले लाने पनि होइन। पृथ्वीमा रहन्जेल हामीले सहयोग गर्ने हो, अब यो संसारमा बसिन्जेल जति सक्छ अब मान्छेहरूलाई हामीले नराम्रो नगर्ने होइन, सकेसम्म राम्रो गरिदिने, उहाँहरूलाई जति सक्छ हेल्प गरिदिने, यस्तै हो अब जीवन भनेको। अलिकति आर्थिक अवस्था कमजोर भएको हुनाले उहाँलाई सहयोग गरिदिउँ। अब म यहाँ अघि बिहान मैले बिरामीलाई चाहिँ यो वीर हस्पिटलमा छोड्दै थिएँ, अहिले चाहिँ मैले यो ट्रमामा लिन जाँदैछु। अब मन आफ्नो पनि अलिकति हृदयहरू चाहिँ कमलो भएको हुनाले अब नाइ भन्न पनि सक्दिनँ है यस्तो कुराहरूमा। आफूलाई मनदेखि पनि गर्नु मन लाग्छ नि, नाइ भन्नु भन्नाले गर्नु पनि मन लाग्छ। त्यही हो, हजुरहरूलाई पनि करकाप छैन, अब यसो सहयोग गर्न सक्नुहुन्छ भने उहाँको अब ई सेवा नम्बर छ भने ई सेवा नम्बरहरू हालिदिन्छु, हजुरहरूले सक्दो सहयोग गरिदिनुहोस्, म पनि अलिअलि सहयोग गरिदिन्छु। उहाँको अपरेसन धेरैचोटि गरिसक्नु भएको रहेछ, त्यही पनि सफल भएको छैन। अनि स्टिल हालेको छ क्यारे अहिले, अनि फेरि काटेर फलाम हाल्ने जस्तो कुरा भएर रहेछ। मलेसियामा एक्सिडेन्ट भएको त्यस्तै 9-10 महिना भएछ। अनि सरकारले जुन हाम्रो नेपाल सरकारहरू हुनुहुन्छ उहाँहरूलाई पनि के अपिल गर्छु भने तपाईँहरूले पनि यो हाम्रो देशको रेमिटेन्सहरू लिएर एकदम भनौँ न चलाइरहनु भएको छ देशहरू होइन। यस्तो अवस्थामा चाहिँ हजुरहरूले पनि हेरिदिनु पऱ्यो है। एउटा सानो अब भर्खर 20-22 वर्ष केटाहरूलाई होइन विदेश जान्छन्, उनीहरूलाई यस्तो एक्सिडेन्टहरू भयो भने सरकारले चाहिँ केही नहेर्नेले चाहिँ राहत भनेको छैन, जेरो है, बिमा सीमा पनि छैन, बिमाले पनि दिएन छ उहाँलाई। त्यही भएर हजुरहरूले चाहिँ यसो सहयोग गरिदिनुहोस् सरकारको तर्फबाट पनि। भाइलाई भेटौँ अनि कुरा गरौँ त है त। अहिले चाहिँ हामी यो राष्ट्रिय ट्रमा सेन्टरमा आइपुग्यौँ, यो हेर्न सक्नुहुन्छ। भाइलाई म यहाँ लिन जाँदैछु। यो मैले सक्ने सहयोग चाहिँ अब जति सक्छ म त्यति चाहिँ गरिदिन्छु भाइको लागि होइन। अब आफूले सक्ने सहयोग चाहिँ गर्छु, हजुरहरूले पनि जो सहयोग गरिदिनु भन्ने आशा राख्छु। आशा गर्छु कि अब हजुरहरूले पनि सहयोग गरिदिनु होला हुन्छ भन्ने। यहाँ भाइ भेट्दैछौँ, यहाँ भाइ कहाँनिर छ फोन गरेर बोलाउनुपर्छ, हेरौँ है।
हाम्रो भाइ यहीँ वेटिङमा बस्नुभयो होला, अस्ति पनि मैले लगाएको थिएँ, अस्ति त यहीँ थियो, यहीँनिर भाइ कहाँ गयो खै त हाम्रो भाइ, फोन गरेर बोलाउँ है। भाइ चाहिँ यहाँ ट्रमा सेन्टरबाट बाहिर यहाँ मेन रोडमा निस्केर बस्नुभएको रहेछ। उहाँको चाहिँ मलेसियामा एक्सिडेन्ट हुनुभएको थियो। अनि सरकार पछिले चाहिँ केही पनि विचार गर्नु भएन छ क्या, जति पनि हाम्रो यो विदेशमा बसेर आउनु दाजुभाइहरूको एक्सिडेन्ट हुन्छ नि, उहाँहरूको चाहिँ सरकारले पनि हेरिदिनु पऱ्यो है। किन भन्दाखेरि उहाँहरू त्यही आर्थिक अवस्था कमजोर भएर त विदेश जानुभएको हुन्छ, त्यसमाथि झन् एक्सिडेन्ट भएर अब आउनु भएन, झन् कहाँबाट पैसा जोगाड गर्नु सक्छ होइन त। त्यही भएर हजुरहरूले चाहिँ सहयोग गरिदिनु है त, सक्दो सहयोग गरिदिनुहोस्। अब यहाँ भाइलाई भेट्छ हामी। ल, हाम्रो भाइको चाहिँ उपचार चाहिँ भइरहेछ बिचरा, अब अलिअलि पैसा खोजतोज गरेर होइन, ऋणसिन गरेर उहाँले चाहिँ अब गरिरहनु भएको छ। यहाँनिर हुनुहुन्छ भन्दै थियो, यहाँ है भाइको खुट्टा चाहिँ यस्तो भएको छ एक्सिडेन्ट भएर। सक्छ बस्न? भिडियो बनाइदिउँ कि होइन तिम्रो हुन्छ? अँ आऊ, सक्छ बस्न? अँ यो यस्तो खुट्टा भएछ एक्सिडेन्ट चाहिँ उहाँको।
यो हटाउनु नि त एकछिन ल, यो धन्यवाद। कहाँ कहाँ पुगेर आउनुभयो?
यस्तो भएर म त कहीँ पनि गएको छैन अहिले, खालि एयरपोर्ट।
सबैलाई नमस्कार। मेरो नाम चाहिँ बालचन्द्र सिंह। म चाहिँ विगत एक वर्ष अगाडि, एक वर्ष होइन 2 वर्ष अगाडि मलेसिया गएको थिएँ। अनि 2023 फेब्रुअरी 23मा म मलेसिया गएको थिएँ। मलेसिया गएको 11 महिनापछि मेरो मलेसियाको पेनाङमा सडक दुर्घटनामा परी मेरो बायाँ खुट्टा भाँचिएको थियो। अनि 2 महिनासम्म म मलेसियामा उपचार गर्दा पनि ठिक नभएपछि अहिले हाल नेपाल आएर नेसनल ट्रमा सेन्टरमा उपचार गरिरहेको छु। अनि मेरो 4 चोटि अपरेसन भइसक्यो, अझै पनि अलि सुधार भएको छैन र मेरो अझै अपरेसन गर्न बाँकी नै छ। मेरो चाहिँ अहिले उपचार भइरहेको छ र उपचार हुँदा पनि मेरो त्यस्तो राम्रो प्रतिफल आएको छैन उपचारबाट। उपचार गरिरहेको छु। मेरो यो खुट्टामा स्टिल राखिएको छ। 9 महिनापछि फेरि स्टिलले नभएर हड्डी जोडिएको छैन अझै। मेरो हड्डीहरू चाहिँ टुक्रा टुक्रा भएको कारणले उता मलेसियामा चाहिँ त्यो टुक्राहरू फालिदिनु भएछ हस्पिटलमा। अनि यता आइसकेपछि कम्मरको हड्डी काटेर राखिदिनु भएको छ। अनि त्यही हो, स्टिलले ठिक भएन, घाउहरू पाक्ने त्यस्तो भइराखेको छ।
हड्डी
अनि 9 महिनापछि फेरि यो निकालेर अर्को अपरेसन गर्ने भन्नुभएको छ। सायद पुसतिर हुन्छ होला, पुसको महिनातिर। अनि डक्टरसँग भेट्न पाएको छैन अहिले, अर्कै सर्जरीको डक्टरलाई जिम्मा दिनुभएको कारणले हड्डी सम्बन्धी डक्टरलाई देखाउन पाएको छैन।
हप्तामा चाहिँ जे होस् गइरहनु पर्छ नि।
हप्तामा 2 चोटि जानुपर्छ देखाउनलाई। त्यो हो, पैसा भन्ने कुरो त्यही हो, आफूसँग छैन। त्यही साथीभाइहरूको सहयोगमा अहिलेसम्म उपचार गरिरहेको छु।
अनि
यदि तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने
घर अवस्था पनि
गर्नुहोला, थोरै धेरै जति सक्नुहुन्छ सहयोग गर्नुहोला।
अनि उता घर चाहिँ भाइको रुकुम रहेछ। अनि यो रुकुममा पनि उहाँको मम्मी बाबाको चाहिँ उपचार गरिरहनु पर्ने रहेछ। बाबालाई चाहिँ के के रोग छ भनेको थियो
बाबा मुटु रोगी हुनुहुन्छ, आमा दमको रोगी।
है? उहाँको बाबा मम्मी पनि यहाँ हस्पिटल आइरहनु हुँदो रहेछ।
अनि म चाहिँ यता दिदीकोमा बसेर उपचार गरिरहेको छु। बिरामी कुर्ने मान्छे पनि नहुँदा चाहिँ एकदमै समस्या हुन्छ। त्यही हो, जसरी भए पनि बस्नुपर्छ उपचारको लागि।
अनि उहाँले चाहिँ यो वडामा पनि कुराहरू राख्नुभएको रहेछ। वडाले चाहिँ त्यस्तो क्यास पैसा चाहिँ दिनु मिल्दैन।
हजुर, त्यही सिफारिसहरू 10% छुट दिँदो रहेछ नि त हस्पिटलले औषधि उपचारमा। अनि त्यसको लागि सिफारिस चाहिँ दिन्छौँ भन्नुभएको थियो। मेरो अफ्रिकामा चाहिँ यस्तो हुँदो रहेछ, मैले पनि सुनेको थिएँ, साथीहरूले कुरा गर्नुभएको थियो, यतै हस्पिटलमा हुने बिरामीहरूले गाउँपालिकाबाट पनि सहयोग आउँछ भनेर भन्नुभएको थियो। अनि त्यही सुनेको भएर मैले पनि गाउँपालिकामा कुरा राखेको थिएँ। अनि उहाँहरूले चाहिँ क्यासमा हुँदैन, 10% हस्पिटलमा 10% छुट दिँदो रहेछ औषधि उपचारमा, अनि त्यसको लागि चाहिँ सिफारिस बनाइदिन्छ भन्नुभएको थियो। अनि मेरो पहिलो अपरेसन भइसकेको कारणले त्यो पनि बनाउन परेन। अनि त्यो पनि के बनाउने र जुन सहयोग त भएन भनेर मैले अलि व्यवस्था गरेँ जस्तै गरेँ भनौँ न।
जस नेपाल सरकारले पनि हेरिदिनु पऱ्यो किन भन्दाखेरि
नेपाल सरकारले त्यही हो, अपेक्षा थियो अब आउँछ होला राम्रै भनेर। अब सम्पूर्ण बिल पेस गर्नुपर्छ, त्यही आधारमा आउँछ भन्नुभएको थियो। अनि त्यही आउँछ होला भनेर मैले पेसेन्ट आइडी भएको मात्रै, अनि त्यो पनि कतिपय बिलहरूमा त पेसेन्ट आइडी नाम पनि नभएको हुँदो रहेछ, दिनुभएको थियो हस्पिटलमा। अनि त्यो बाहेक मेरो पेसेन्ट आइडी र मेरो नाम भएको मात्रै गरी 4 लाखभन्दा माथिकै बिल पेस गरेको थिएँ। अनि इन्सुरेन्सबाट जम्मा 1 लाख मिल्यो, 1 लाखले के पो हुन्छ र, त्यो पनि उपचारमा धेरै ठुलो सहयोग भयो।
हेल्प भयो त्यति भयो भने।
अनि साथीभाइहरूले देश विदेशबाट थोरै धेरै सहयोग गरेर।
ल हुन्छ, हाम्रो यो छोटो भिडियो छ भाइको, केही अब सहयोग गर्नु मन लाग्यो भने उहाँको नम्बर राखिदिन्छु। डाइरेक्ट अब उहाँलाई प्रत्यक्ष रूपमा भेटेर सहयोग गर्न चाहनुहुन्छ भने उहाँको नम्बर राखिदिन्छु, अनि नभए हाम्रो उहाँको ई सेवाहरू ब्याङ्क खाताहरू केही पनि रहन्छ, त्यो नभएको हुनाले यहाँ ई सेवा नम्बर मेरो राखिदिन्छु। अनि त्यसमा अब भनौँ न हालिदिन चाहनुहुन्छ भने हालिदिनु होला। उहाँलाई जति सक्छ आर्थिक सहयोग गर्नुहोस्, तपाईँको सानो सहयोगले पनि उहाँलाई ठुलो राहत हुनेछ। अनि हाम्रो उद्देश्य भने चाहिँ यो भिडियोले चाहिँ कसैलाई पनि दुखी पुऱ्याउनुलाई होइन कि योले चाहिँ अब हामीले राम्रो सन्देश प्रवाह जाओस् भनेर गरेको हौँ। अनि कसैलाई यो अब भिडियोले दुखी बनाएको छ भने हामी क्षमा प्रार्थी छौँ र अनि जति सक्छ उहाँहरूले सहयोग पनि सेयर पनि गरिदिनुहोस् यो भिडियो। केही भन्न इच्छा छ कि तपाईँलाई अझै अन्तिममा?
भन्नु त के भन्नु छ र दाइ, अब त्यही हो। अनि देश विदेश जहाँबाट हेर्नुहुन्छ सक्नुहुन्छ भने सके जति सहयोग गर्नुहोस्, सक्नुहुन्न भने पनि लाइक सेयर गरिदिनुहोस्, अनि ताकि यो भिडियो मनकारी सहयोगी मन भएको व्यक्तिहरू सामु पुग्न सकोस् भन्न चाहन्छु। अनि त्यही हो, अन्तिममा यही भन्न चाहन्छु, थोरै धेरै सक्नुहुन्छ भने सहयोग गर्नुहोस्। तपाईँको सानो सहयोगले मेरो स्वास्थ्यलाई सुधार हुन्छ अनि तपाईँहरूको सानो सहयोगले पनि मलाई ठुलो राहत मिल्नेछ। अनि सक्नुहुन्छ भने सहयोग गर्नुहोला। धन्यवाद।